हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। Welcome and welcome back to my YouTube channel. आइसकेको छु आज पनि फेरि म अर्को नयाँ भिडियोको साथमा। सबैजनाले भिडियो हेरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। आज पनि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। अहिले चाहिँ टिलिक्क घाम पनि लाग्यो, पानी पनि के साह्रो परेको हो, हाम्रोतिर मात्रै हो कि सबैतिर यस्तै हो साथीहरू। हिजो रातभरि पनि परेको, अहिले रहिरहेको थियो अघि भर्खरै बिहान पनि परेर अहिले फेरि पर्न थाल्यो भन्दा नि घाम पनि लागिरहेछ, हल्का पानी पनि छिटिरहेछ साथीहरू। अहिले चाहिँ म चाहिँ यहाँनिर दिउँसोतिर भिडियो स्टार्ट गर्दैछु नि। आज चाहिँ साथीहरू बिहान पनि घाँस चाहिँ काटिएन, बिहान किन काटिएन भने बिहान पनि पानी परिरहेको थियो नि त, अनि बिहान घाँस काटै भएन पानी परेको हुनाले चाहिँ। अनि अहिले चाहिँ म अब घाँस काट्नु जानु पऱ्यो भन्दै गरेको। अहिले भर्खरै स्कुलबाट आएर घाम लागिरहेछ नि त अहिले त, अनि घाम लागेको बेलामा चाहिँ घाँस काटिराखौँ भनेर गर्दै गरेको साथीहरू। नि अहिले चाहिँ म चाहिँ यहाँनिर करेसाबारीतिर आएको छु। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर हाम्रो आलु पनि खन्ने बेला हुन लाग्यो। यहाँ धनियाँ यतिको आइरहेछ, यहाँ कोपी छ साथीहरू। अनि यहाँनिर पछाडि रोपेको पनि छ त्यहाँनिर। अनि यहाँनिर यो अगाडि रोपेको झारले खाइ मार्न आँटेछ। यहाँनिर म चाहिँ नि कोपीको चाहिँ मोमो बनाइ खाऊँ आज भनेर चाहिँ हामी तिनजना मात्रै छौँ त घरमा, मम्मी बाउ र म मात्रै छौँ। अनि थोरै फ्यासै बनाइ खाऊँ न त कोपीको मोमो। कोदो पिसेर ल्याएको छ हाम्रोमा, अनि कोदोको पिठोमा खाने के, मैदामा होइन, कोदोको पिठोमा चाहिँ मोमो बनाइ खाने भनेर चाहिँ फर्स्ट टाइम खानु लागेको कोदोको पिठोमा चाहिँ मोमो कस्तो हुन्छ अब हेर्दै जाउँ खाँदै जाउँ साथीहरू कस्तो हुन्छ होइन। अब I hope मिठै हुन्छ होला होइन। अनि म चाहिँ यहाँनिर कोपी टिप्नु भनेर बारीतिर आएको छु साथीहरू। कोपी साथीहरू मैले चाहिँ यहाँनिर दुई डल्ला काटी पनि सकेँ। हाम्रोतिर त्यस्तो राम्रो त फल्दैन फल्नु त। यी साथीहरू कोपी पनि टिपिसकेँ मैले चाहिँ दुईवटा। त्यस्तो राम्रो रमाएर त फल्दैन हाम्रोतिर फल्नु त, तर अलिअलि यसो कहिलेकाहीँ खानु चाहिँ हुन्छ। ला लामा लाउने के भएको यहाँनिर यही दुई डल्ला कोपीको चाहिँ मोमो बनाइ खाने आज। ला हो माटै माटो पो लाग्यो हातभरि। अनि म चाहिँ साथीहरू यहाँनिर यो काटिराखेर तयार बनाइराखेर चाहिँ पिठोहरू उ गरेर चाहिँ म चाहिँ घाँसमा जान्छु। अनि आएर भरे मात्रै बनाउने भनेर गर्दै गरेको साथीहरू। भिडियो के कस्तो लाग्छ भिडियो हेर्दै गर्नु होला साथीहरू। मैले चाहिँ यहाँनिर कोपी पनि धोएर रेडी बनाइसकेँ। अब चाहिँ म चाहिँ एक्लै छु नि त, बनाउने अब हतार हुन्छ, भिडियो छिटो गरिबस्दा के गर्दा के गर्दा, त्यही भएर भिडियो गर्दिनँ एकैचोटि। म अब यसलाई चाहिँ मसिनो काट्छु यो गिलासले चाहिँ, अनि त्यही भएर चाहिँ काटिसकेर भेट्छु साथीहरू। सो गाइज मैले चाहिँ अहिले चाहिँ यहाँनिर पिठो पनि मुसेर रेडी बनाइरहेको छु। यो चाहिँ कोदोको पिठो साथीहरू, आज चाहिँ कोदोको पिठोको मोमो खाने। अनि यहाँ मैले किमा पनि अघि मलेर रेडी बनाइरहेको छु। अब मलाई चाहिँ यसरी छोपेर चाहिँ राखिदिनेवाला छु म घाँस बटुल्न आउन्जेलसम्मको लागि। अनि साथीहरू म घाँस काटेर आउँछु पहिले, अनि घाँस काटेर आएर मात्रै बनाउनेवाला छु साथीहरू। घाम लागिरहेछ बाहिर चाहिँ अहिले चाहिँ यस्तो राम्रो। अब म चाहिँ घाँस काट्न जानुपर्ने हुन्छ है त। म चाहिँ घाँस काट्नु भनेर जङ्गलतिर पनि आइपुगिसकेँ। अहिले चाहिँ घरदेखि निकै तल नै आएको छु म त। 15-20 मिनटै उकालो जानु त लाग्छ होला, 20-25 मिनटै घाँस भारी बोकेर त साथीहरू। कस्तो चकिलो घाम लागिरहेको थियो अघि म घरबाट हिँड्ने बेलामा। यहाँनिर आइपुगेपछि त पानी पो पर्ला पर्ला गर्नु थाल्यो भन्दा नि एक दुईवटा पानी छिटाउनु थाल्यो कि यहाँनिर। यो हिजो म यहीँ आएको थिएँ घाँस काट्नु, अनि यो रुखको घाँस झारेर चाहिँ हिजो मैले चाहिँ लगेको भन्नुहुन्छ नि साथीहरू। यो छेउको यो चाहिँ उत्तिसको रुख होइन, यो उत्तिसको रुखमा कौसो हुन्छ नि त आजभोलि। अनि त्यो सधैँ त उत्तिसको रुखमा मात्रै हुन्थ्यो पहिला पहिला त, आजभोलि त यो यस्तो घाँसको रुखमा जेको रुखमा पनि चढ्नु थालेछ कि। हिजो त्यहाँ कति चढिरहेको थियो नि झुसेर होइन, मलाई त कस्तो साह्रो भएको थियो कि हिजो म। अनि आज चाहिँ म रुखमा घाँस त छ यहाँनिर त्यसै छ, अब यो सबै झुस्सै झुस्छ नि त, त्यो कौसो कौसो बसिरहेको छ नि, काट्न सकिँदैन, चिलेर हुरुक्कै बनाइहाल्छ साथीहरू। अनि त्यही भएर म चाहिँ आज चाहिँ यहाँनिर तितेपातीहरू यहाँनिर हरियो भएको छ, अनि यही काट्नु भनेर चाहिँ आज आएको छु साथीहरू। तर अब हेर्दै जाउँ घाँस कति लान्छु, पानी पर्नु थालिगयो यहाँ आइपुगिसक्दाखेरि होइन साथीहरू। ल म चाहिँ फटाफट घाँस काट्न थाल्छु है त। अब गाइस म चाहिँ अहिले चाहिँ घाँस काटेर पनि यहाँनिर आइसकेँ, मैले भारी पनि यहाँनिर बिसाइसकेँ। अहिले चाहिँ कस्तो पानी पनि परिरहेको थियो हल्का हल्का, अनि त्यही भएर मैले भिडियो पनि नगरिकन आएँ साथीहरू। अनि अब चाहिँ 3:30 पनि हुन लागिसकेको छ, हल्का पानी पनि छिटिरहेको छ। अब म चाहिँ गएर चाहिँ मोमो बनाउन सुरु गर्छु साथीहरू। यहाँ बाख्रा होइन, यो बाख्रा कहाँ टाट्नामा पसेर मरेको हो? अहिले हानेर तर ऊ आन्द्रा निकालिदिन्छ अनि हौ बरु बटारेर नि राक्षसहरू। साथीहरू म चाहिँ अहिले चाहिँ घर पनि आइपुगिसकेँ। यो आकाशहरू कस्तो साह्रो गरम गरम गर्नु थालिरहेको छ होइन, अनि पानी पनि पर्नु थाल्यो अहिले चाहिँ। अनि म चाहिँ यहाँनिर अब चाहिँ मोमो बनाउनु थालेको। मेरो किमा पनि यस्तो रेडी भइसकेको छ। अनि यहाँ पिठो मैले यहाँनिर बनाउँदैछु, यहाँ बेल्दै बनाउँदैछु यस्तो साथीहरू। अब लाइन पनि जान्छ होला सायद, यस्तो गरम गरम गर्नु थालेपछि लाइन पनि जान्छ होइन। साथीहरू मैले चाहिँ यहाँनिर एक मक्टु चाहिँ यहाँनिर बसाइसकेँ। म थोरै बनाउनु पर्ने छ, यहाँ बसेर राखेर म चाहिँ बाहिर गएर बनाउँदैछु। पानी परेर बिजोग भइरहेको छ हाम्रोतिर साथीहरू। यहाँनिर कम्ता ठुलो गरम गरम पानी परेको थिएन, आँगन सबै भिजिरहेछ। म यता यो हालतमा दिएको दिएकै छु साथीहरू। बनाइ खानु पनि मनपर्ने, गर्नु पनि साह्रो हुने, एक्लै त गाह्रो छ हौ। गाइस हाम्रो मोमो चाहिँ अब चाहिँ पाक्न पनि लाग्यो होला लगभग। ओ my God, पाकेछ है साथीहरू। कता तातो पो छ कि नहेरौँ है। हो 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 हो, कस्तो राम्रो भएछ भाइ। आथामा कति तातो। यो मुनिको चाहिँ मजाले पाएको होला। सो गाइज म चाहिँ अहिले चाहिँ यहाँनिर अचार पनि रेडी भइसक्यो। यहाँ मैले चाहिँ उखुमा कुटेर बनाएको सिलाम टमाटरहरू लगाएर एकदम मिठो बनेको छ है। कोक्ली अचार पनि बनाइसकेँ, यहाँनिर पाकिसक्नु लाग्यो। यहाँ अघि मैले आधा पकाएको चाहिँ यहाँनिर राखिसकेको छु। अब चाहिँ खानुपर्ने हुन्छ। लिएर आऊ।
पिठो सेतो भएर होला। मिठो।
यो चम्ची अचारको। ल साथीहरू, अब चाहिँ म पनि खान लागेको। यहाँ मेरो अचार लाउँछु। म त हातैले खाइदिन्छु यहाँ। बाहिर चाहिँ पानी परिरहेछ, हामी यता खाइरहेछौँ। हेर्दाखेरि कालो भए पनि साथीहरू खाँदा चाहिँ मिठो छ है।
यो कोपी किन बर्बाद पारेको नि?
पकाउनु।
कति?
50।
के हो यो चाहिँ?
सेलाएपछि चाहिँ अलिक चाम्रो हुने रहेछ साथीहरू। मिठो, फर्स्ट टाइम खाएको कोदोको मोमो। साथीहरू, यस्तो साह्रो पानी परिरहेको छ नि हाम्रोमा चाहिँ होइन, अँध्यारो पनि हुन लागिसक्यो। घाँसहरू पनि लगाएकै छैन क्या आज, सुँगुर चारो केही गरेको छैन। पानी पऱ्यो पानी पऱ्यो, अघि एकछिन मोमो बनाउँदै ठिक्क भइगयो, पानी पऱ्यो, झन् साह्रो पानी पनि परिरहेको छ अहिले चाहिँ। अहिले चाहिँ मोमो पनि खाइसक्यौँ साथीहरू, एकदम मिठो हुँदो रहेछ। पहिलोचोटि खाएको कोदोको मोमो होइन, सोचेभन्दा चाहिँ मिठो भयो होइन। हेर्दा कालो देखिए पनि खाँदा चाहिँ एकदम मिठो हुँदो रहेछ। अनि अब म चाहिँ पानी त कुनै हालतमा पनि रहनेवाला छैन आज साथीहरू, त्यही भएर म चाहिँ अब रेनकोट ओढेर अनि घाँस लाउनु जानुपर्ने हुन्छ बस्ती बाख्रालाई। अनि आएर मात्रै सुँगुर चारोहरू गर्छु। आकाश पनि गराङ गुरुङ गरिरहेको छ साथीहरू। अनि भोलि बाउ चाहिँ झापा झर्ने नि त, अनि त्यही भएर गाडी यतै आउँछ होला अहिले एकछिन आउँछु भन्दै थियो भाइले यहाँनिर। त्यही भएर म चाहिँ खानाहरू पनि पकाउनु पर्ने हुन्छ। अब हामी चाहिँ खाना नखाने, हामी बाउ मम्मी र म चाहिँ अघि मोमो खायौँ। अब यति बेला गाई टन्न भयो। अब यहाँ ड्राइभर भाइ आउँदै हुनुहुन्छ, उसको लागि चाहिँ म खाना सब्जी गर्नुपर्ने हुन्छ, घाँसहरू लाएर आएर चाहिँ। साथीहरू, त्यति छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा माग्न चाहन्छु। Bye bye guys, thanks for watching. ए अनि साथीहरू, एकचोटि तपाईँहरू पनि ट्राई गर्नु है त, कोदोको मोमो खानु चाहिँ एकदम मिठो हुँदो रहेछ। ल बाई बाई।